परमेश्वरको वचनमा जानेछौँ र सदाको हप्ता जस्तै गरिकन एउटै पुस्तक एफिसीको पुस्तकबाट हामी श्रृङ्खलाबद्ध रूपमा वचन सुन्दैछौँ र श्रृङ्खलाबद्ध रूपमा वचनलाई हेर्दै आइरहेका छौँ। र आज पनि हामी एफिसीकै पुस्तक 5 अध्याय 3 पददेखि लिएर 7 पदसम्म आजको वचन खण्ड रहेको छ। एफिसीको पुस्तक 5 अध्यायको 3 पददेखि लिएर 7 पदसम्म आजको वचन खण्ड रहेको छ। पावलले नयाँ स्वभाव धारण गरेकाहरू के गर्ने, के नगर्ने, के गर्ने भन्ने आज्ञा अघिल्ला हप्ताहरूमा हामीले हेरेका थियौँ, होइन र? त्यस्तै गरी आजको यस खण्डमा अझै पावलले व्यभिचार र सबै अशुद्धता पापको गम्भीरतालाई बताउँदै हामी विश्वासीहरू अझै कसरी जिउने भन्ने कुरामा यस खण्डमा पावलले जोड दिएको पाउँदछौँ। तपाईहरू हेर्नुहोस् आफ्नो वचनमा, म यो वचनलाई पाठ गर्नेछु। 3 देखि लिएर 7 पदसम्म छ, तर म 1 पदबाट नै, 5 अध्यायको 1 पदबाट नै पाठ गर्नेछु। यसरी लेखिएको छ, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। 5 पद, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई, जो मूर्तिपूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदेओस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। यसकारण तिनीहरूसँग सहभागी नहौ। प्रिय, जनावरको स्वभाव उसको आफ्नै जनावरको स्वभाव अनुसार नै जिउँछ, अनि मान्छेको स्वभाव भनेको ऊ मान्छे अनुसार नै जिउँदछ र त्यही अनुसार नै ऊ चल्दछ, होइन र? त्यस्तै गरी नै अविश्वासी मानिसको उसको स्वभाव अविश्वासी अनुसार नै ऊ जिउँदछ, अर्थात् उसको अविश्वासी मानिस उसको स्वभाव अनुसार नै, त्यो अविश्वास गरेको मानिस अर्थात् ख्रीष्टलाई नचिनेको मानिस त्यस्तै स्वभाव अनुसार जिउँदछ भने विश्वासी उसको विश्वासी स्वभाव अनुसार ऊ जिउँदछ। मेरो प्रश्न यहाँ छ कि के तपाईँ विश्वासी हो भने विश्वासी स्वभाव अनुसार जिउँदै हुनुहुन्छ कि कतै अविश्वासी स्वभाव अनुसार अर्थात् पुरानै स्वभाव अनुसार जिउँदै हुनुहुन्छ? हामी साँचो विश्वासी हौँ भने, हामी पापमय स्वभावमा जिउँदैनौँ, अर्थात् हामी पापमय स्वभाव अनुसार हामी चल्दैनौँ। अनि आज हामीले यस वचन खण्डमा नि यही कुरा हामी पाउँदछौँ। आजको हाम्रो वचनको मुख्य विषय अर्थात् मुख्य मूलसार यो छ कि हामी विश्वासीहरू पापमय स्वभाव अनुसार जिउँदैनौँ, अर्थात् हामी विश्वासीहरू पापमय स्वभाव अनुसार नजिउँ भन्ने मुख्य कुरा हेर्न जाँदैछौँ। 3 पददेखि लिएर आजको 7 पदसम्म यही कुरा यो खण्डबाट मुख्य कुरा हेर्न जाँदैछौँ कि हामी विश्वासीहरू पापमय स्वभाव अनुसार नजिउँ। किन त? त्यसका केही कारणहरू हामी पाउन सक्छौँ। त्यसका तीनवटा कारणहरू आजको खण्डबाट हेर्नेछौँ। किन हामी पापमय स्वभाव अनुसार नजिउने त? पहिलो कारण, विश्वासीहरूलाई पापमय स्वभावमा जिउन सुहाउँदैन।
पद 3 र 4 पदमा लेखिएको छ। दोस्रो कुरा, परमेश्वरको राज्यको हकदार हुने छैन, पद 5 मा हामी पाउँछौँ। र तेस्रो कुरा, पापमय स्वभाव अनुसार जिउनेहरूमाथि परमेश्वरको क्रोध पर्नेछ, पद 6 र 7 मा हामी पाउँदछौँ। यी तीनवटा कुराहरूलाई हामी हेर्न जाँदैछौँ कि हामी विश्वासीहरू पापमय स्वभावमा नजिऔँ। तीनवटा कारणहरूलाई हेर्दैछौँ। पहिलो कारण, विश्वासीहरूलाई पापमय स्वभावमा जिउन सुहाउँदैन। दोस्रो कारण, परमेश्वरको राज्यको हकदार हुने छैनन्। तेस्रो कुरा चाहिँ पापमय स्वभाव अनुसार जिउनेहरूमाथि परमेश्वरको क्रोध पर्नेछ। पहिलो कुरा अर्थात् पहिलो कारण हामी हेर्नेछौँ, किन त भन्ने कुरामा पहिलो कारण, विश्वासीहरूलाई पापमय स्वभावमा जिउनु सुहाउँदैन। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। अब प्रेरित पावलले यहाँ तरबाट 3 पदमा सुरु गरेको हामी पाउँदछौँ। त्योभन्दा अघिल्लो खण्डमा हामी हेरेका थियौँ कि त्यहाँ पावलले क्षमाको विषयमा बताएको हेरेका थियौँ, प्रेमको विषयमा बताएको हामी हेरेका थियौँ भने अब यहाँ पावलले चाहिँ तरबाट सुरु गरेको हामी पाउँदछौँ है, तरबाट चाहिँ अगाडि बढाएको हामी पाउँदछौँ। यदि हामी प्रेम गर्दछौँ भने यो व्यभिचारको पाप हामीमा हुनुहुँदैन भन्ने कुरामा चाहिँ पावलले अझै जोड दिएको हामी पाउँदछौँ। एकअर्का बीचको प्रेमको विषयमा, क्षमाको विषयमा, प्रेमको विषयमा पावलले बताइरहँदा चाहिँ अझै हामी परमेश्वरले जसरी हामीलाई ख्रीष्टमा प्रेम गर्नुभयो अनि यही प्रेमको कारणले गर्दा चाहिँ यो यस्तो पापहरू, यस्तो व्यभिचारको पापहरू, अशुद्धता पापहरू हाम्रो बीचमा हुनुहुँदैन भन्ने कुरामा पावलले अझै जोड दिएको पाउँदछ। त्यस कारण तरलाई चाहिँ पावलले त्यसरी चाहिँ अगाडि बढाएको हामी पाउँछौँ। तर तिमीहरूको बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्। अब यहाँ चाहिँ पावलले के भन्न खोजिरहेको त भन्ने कुरा चाहिँ विश्वासीहरू त्यसरी जिउँछन् भनेको होइन, विश्वासीहरू त्यसरी जिउँदैनन् भन्ने कुरामा पावलले जोड दिइरहेको छ र त्यस्ता कुराहरूमा होसियारी अपनाउनलाई पावलले चेतावनी दिइरहेको अर्थात् सजग गराएको, दुर्घटनामा परिन्छ है भनेर चाहिँ पावलले चाहिँ यहाँ सजग गराएको हामी पाउँदछौँ। विश्वासीहरू तिमीहरू यसरी जिएको कारणले पावलले बताएको होइन कि त्यसरी अब त्यसरी चाहिँ जिउनु हुँदैन, पुरानो स्वभाव अनुसार जिउँदैन, किनभने तिमीहरू नयाँ गरिएका छौ भनेर पावलले यो कुरामा चाहिँ यी विश्वासीहरूलाई पापमय संसारमा जिइरहँदा सचेत गराएको हामी पाउँदछौँ। र एफिससको सहर तपाईँहरूलाई पहिले पनि भनेको थिएँ, एफिसस सहर चाहिँ मूर्ति पूजा गर्ने एउटा सहर थियो। आर्तेमिस देवताको ठुलो भव्य होइन, त्यो देवतालाई पुज्ने ठुलो आर्तेमिस देवताको मूर्ति थियो। र त्यहाँ ती मानिसहरू, ती एफिससका मानिसहरू, त्यो सहरमा धेरै मानिसहरूले चाहिँ ती देवतालाई पुज्थे। त्यति मात्र होइन, त्यो सहर थियो जहाँ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने एक व्यापारिक केन्द्र थियो र मानिसहरूको ठुलो भिड थियो। अनि मानिसहरू त्यो ठाउँमा धेरै अधिकांश मानिसहरू बस्दथे। अनि त्यो ठाउँ चाहिँ व्यभिचारको पनि अखडा भएको ठाउँ थियो, जहाँ चाहिँ वेश्यागमन होइन, यस्ता अनैतिक कामहरू हुने ठाउँ पनि भनेर हामी चिन्न सक्छौँ एफिससको सहरलाई। अनि त्यसकारण चाहिँ पावलले यी एफिससका विश्वासीहरूलाई होसियारी बताउँदैछ अथवा होसियारी दिँदैछ, चेतावनी दिँदैछ कि हामी नयाँ स्वभाव धारण गरेका मानिसहरू अर्थात् हामी विश्वासीहरू पापमय स्वभावमा जिउनु हुँदैन है भन्ने कुरा यहाँ पावलले यी विश्वासीहरूलाई चेतावनी दिएको छ। यसरी अगाडि बढाए, तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस् है, लोभको नाउँ समेत नलियोस् जो सन्तका बीचमा हुन सुहाउँदैन। अब मैले एकैचोटि यहाँ जो सन्तहरूका बीचमा भन्ने शब्दलाई अथवा सन्तहरूको बीचमा अलिकति म व्याख्या गर्नेछु, तर त्यसपछि अरू अशुद्धतालाई, व्यभिचारलाई म व्याख्या गर्नेछु। यहाँ भनेको छ यी एफिससका विश्वासीहरूलाई यहाँ पावलले सन्तहरू भनेर चाहिँ सम्बोधन गरेको हामी पाउँदछौँ। तिमीहरूका बीचमा एफिससका मण्डली, तिमी मण्डलीका विश्वासीहरू, तिमीहरूका बीचमा यो व्यभिचार र यो सारा अशुद्धता, यस्ता लोभको नाउँ समेत नलियोस् भनेर पावलले बताइरहँदा पावलले फेरि यहाँ चाहिँ सन्तहरूको बीचमा, तिमीहरूको बीचमा भनेको चाहिँ यो तिमीहरू भनेको यो सन्तहरू अर्थात् विश्वासीहरूको बीचमा यो हुन सुहाउँदैन। अझ यहाँ पावलले चाहिँ यो सन्त भन्ने शब्द यहाँ प्रयोग गर्नुको अर्थात् विश्वासी भनेर यहाँ प्रयोग गरेको छैन, अझै सन्तहरू भनेर प्रयोग गर्नुको एकदम गम्भीर अर्थात् गहिरो तात्पर्य हामी यहाँ पाउँदछौँ। यसले चाहिँ यो सन्दर्भमा हामी हेर्छौँ भने सन्त भन्ने शब्दले चाहिँ छुट्याइएको, अलग गरिएको, धोइएको, पवित्र पारिएको र विशेष कामको निम्ति अलग गरिएको भन्ने कुरालाई जनाउँछ यो सन्त भन्ने शब्दले। अनि ठ्याक्कै त्यसको विपरीत चाहिँ व्यभिचार, अशुद्धता भन्ने हामी पाउँदछौँ र यो पापमय कुराहरूको विषयमा यहाँ बताइरहेको छ, अर्थात् पापमय प्रविधिको विषयमा कुरा गरिरहेको छ। व्यभिचार जो परमेश्वरको दृष्टिमा घिनलाग्दो छ, अशुद्धता जो परमेश्वरको दृष्टिमा घिनलाग्दो छ। अब सन्त भनेको चाहिँ ठिक त्यो व्यभिचारबाट, अपवित्रताबाट, त्यो अशुद्धताबाट निकालिएको, अलग गरिएको, छुट्याइएको, पवित्र पारिएको, अर्थात् सन्त भनेको धोइएको भन्ने कुरालाई चाहिँ देखाउँछ। त्यस कारणले पावलले यो शब्दलाई यहाँ चयन गरेर राखेको हामी पाउँदछौँ, सन्तहरू भनेर चाहिँ उल्लेख गरेको पाउँदछौँ। विश्वासीहरू येशूमा विश्वास गर्ने मात्र होइनन्, तर सन्तहरू पनि हो भन्ने कुरामा पावलले जोड दिएको छ। अर्थात् जो धोइएको, पवित्र पारिएको, अलग गरिएको पनि छ भन्ने कुरालाई पावलले अझै जोड दिएको छ। अझै म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ सन्त भन्ने शब्द चलाउनुको उद्देश्य व्यभिचार, अशुद्धता, अपवित्रताको विपरीत हामी विश्वासीहरू छौँ भन्ने कुरालाई बताएको। त्यस कारणले पावलको सन्त भन्ने शब्दको चयन चाहिँ ठ्याक्कै यी व्यभिचार, अशुद्धताको ठिक उल्टो कुरालाई बताउँदै, अर्थात् हामी त्यहाँबाट अलग गरिएका छौँ, धोइएका छौँ, होइन? पहिला हामी त्यस्तो प्रकारले जिउँथ्यौँ, अब हामी छैन, हामी सन्तहरू हौँ, विश्वासीहरू हौँ। जुन सन्तहरू हामी पवित्र पारिएका छौँ, धोइएका छौँ, अलग गरिएका छौँ, ती पापमय सबै कुराहरूबाट हामी छुटकारा पाएर निस्किएका छौँ, हामी त्यो मानिसहरू होइनौँ भन्ने कुरालाई बताउँछ। त्यस कारण चाहिँ सन्तहरू भन्ने चाहिँ शब्द चलाएको पाउँदछौँ है, सन्तहरू भन्ने शब्द चलाएको पाउँदछौँ। अनि यो सन्तहरू जुन अलग गरिएको हो, पवित्र पारिएको, धोइएको, यिनीहरू व्यभिचार र अशुद्धताबाट अलग हुने भन्ने कुरालाई अझै बताउँछ। किनभने एफिससको सहरमा त्यो कुराहरू भइरहेको थियो र अझै पावलले चाहिँ विश्वासीहरूलाई चाहिँ चेतावनी दिँदैछ, होसियारी अपनाउँदैछ, अथवा यो कुरामा एकदम तिमीहरू चाहिँ सजग हौ, किनकि तिमीहरू चाहिँ अलग गरिएका छौ, तिमीहरू त्यसैमा जिइरहेका छौ भनेर चाहिँ पावलले लेखेको भन्दा पनि तिमीहरू त्यस्तो प्रविधिमा, त्यस्तो स्वभावमा, त्यस्तो आचरणमा तिमीहरू जिउनु हुँदैन है भन्ने कुरामा चाहिँ बताउँदैछ। त्यस कारणले चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ 3 पदको अन्तिममा यो चाहिँ विश्वासीहरू र सन्तहरूलाई सुहाउँदैन भन्ने शब्द पाउनुहुन्छ। अनि 4 पदकोमा पनि तपाईँले पाउनुहुन्छ यी सुहाउने कुराहरू होइनन् भन्ने पाउँदछ। त्यस कारण चाहिँ विश्वासीहरूलाई पापमय स्वभावमा जिउन सुहाउँदैन, अर्थात् यो व्यभिचार, यो अशुद्धतामा जिउन सुहाउँदैन भन्ने कुरालाई चाहिँ पावलले यहाँ जोड दिएको हामी पाउँदछौँ। अझै अर्को यहाँ शब्दलाई हामी हेर्नेछौँ, यो व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्। अब यो व्यभिचार भन्ने शब्द चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ पर विवाहभन्दा बाहिर शारीरिक सम्बन्धको कुरालाई चाहिँ बताउँदछ। अर्थात् कोही व्यक्ति चाहिँ विवाह गरेको छैन, होइन, अविवाहित पुरुष, अविवाहित स्त्री पर स्त्रीसँग, पर पुरुषसँग सम्बन्धको कुरालाई बताउँदैछ। एउटा कुरा जसलाई हाम्रोमा चाहिँ व्यभिचार मात्रै भनेर हामी बुझ्न सक्छौँ भने चाहिँ इङ्ग्लिसमा त्यसलाई अझै फोर्निकेसन भनेर बुझ्न सकिन्छ। भने अब विवाहित पुरुष र विवाहित स्त्री जो विवाह भइसकेको छ र पनि त्यो विवाह गरेका पुरुष र स्त्री पर स्त्रीसँग, पर पुरुषसँग सम्बन्धको कुरालाई बताउँछ जो व्यभिचार। हाम्रो शब्दमा चाहिँ विवाह नभएको पुरुष र स्त्री पर पुरुष र पर स्त्रीसँग सम्बन्ध राख्नेलाई चाहिँ हामी सजिलोसँग व्यभिचार बुझ्छौँ, होइन, हामीले त्यसरी नै बुझौँ। र विवाह भइसकेको पुरुष र विवाह भइसकेको स्त्री पर पुरुषसँग या पर स्त्रीसँग चाहिँ सम्बन्ध राख्नु चाहिँ यो व्यभिचार हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। तर इङ्ग्लिसमा चाहिँ एउटा शब्दले छुट्याउँछ, विवाह नभएका पुरुष र विवाह नभएका स्त्रीलाई चाहिँ परपुरुष र परस्त्रीसँग सम्बन्ध राख्नुलाई त्यसलाई फोर्निकेसन भनेर भन्छ। हाम्रोमा चाहिँ एउटै शब्दले चिन्छ। त्यो र जे होस् एउटै कुरा हो, एक अर्थमा एउटै कुरा हो। के अर्थ चाहिँ कुनै व्यक्तिसँग चाहिँ आफ्नो श्रीमान हुँदा हुँदा, आफ्नो श्रीमती हुँदा हुँदा या विवाह नहुँदा हुँदा सम्बन्ध राख्नु चाहिँ यो चाहिँ व्यभिचार हो। र अर्को कुरा यसलाई चाहिँ अशुद्धताको कुरालाई भन्दछ। व्यभिचार र सारा अशुद्धता भन्ने कुरालाई यहाँ पावलले उल्लेख गरेको पाउँदछौँ। सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस् है, लोभको नाउँ समेत नलियोस्। अब यो लोभ भन्ने शब्द यहाँ हामीले हेरिरहँदा चाहिँ लोभ भन्ने कुरा हामी धेरैचोटि धन सम्पत्तिसँग चाहिँ बुझ्न सकिन्छ। कसैको सुन चाँदी, पैसा होइन, घर, खेतबारी, जग्गा जमिन, यी सबै कुराहरूको लोभ गर्ने भन्ने कुरा बुझिन्छ। त्यो स्वाभाविक रूपमा यथार्थ हो, त्यो कुराहरू कुनै दुई मत छैन। र सम्पत्तिको लोभ पनि यहाँ यो खण्डमा हामी बुझ्न सक्छौँ। तर अझै यो खण्डमा चाहिँ यो लोभ भन्ने कुरा चाहिँ यो व्यभिचार र अशुद्धता कुरा गरिरहँदा चाहिँ यो चाहिँ पर स्त्रीसँग लोभ गर्ने अथवा पर पुरुषको निम्ति लोभ गर्ने भन्ने कुरा, विवाहभन्दा होइन आफू विवाहित छ, विवाहित भएको छैन, विवाह हुँदा भन्ने अरू स्त्रीलाई लोभ गर्ने, अरू पुरुषलाई लोभ गर्ने भन्ने कुरामा अझै बुझ्न यस खण्डबाट अझै सजिलो होला भन्ने मलाई लाग्छ है, मेरो आफ्नो अध्ययनमा, कि कुनै स्त्री र कुनै पुरुषप्रति लोभ गर्ने भन्ने कुरालाई चाहिँ यहाँ देखाउँछ। यो लोभ केवल धन सम्पत्तिको लोभ होइन, केवल रुपियाँ पैसाको लोभ, कुनै चिजको लोभ मात्र होइन, होइन स्त्री होइन पुरुष सम्बन्धीको लोभको कुरालाई चाहिँ यहाँ बताउँदछ, यो कुरालाई बताउँदछ है, जो चाहिँ यी सन्तहरूको बिचमा सुहाउँदैन भनी पावलले बताएको हामी पाउँदछौँ है। यो कुराहरू सुहाउँदैन भन्ने कुरा हामी पाउँदछौँ, जो पावलले 3 पदमा बताएको छ र 4 पदमा नि यही कुरा बताउँदैछ कि यो सुहाउँदैन। 4 पदमा नि तपाईँ हेर्नुहोस् त, 4 पदमा कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। पावलले के भनिरहेको छ? एफिसीका विश्वासीहरूलाई कुनै अश्लील कुराहरू, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु भनी पावलले आज्ञा दिएको पाउँदछौँ है। अनि यहाँ चाहिँ पद 4 पदमा यो चाहिँ शारीरिक अभिलाषामा लिप्त भई गरिने कार्यहरूलाई चाहिँ बताउँदछ, जुन कुराहरू चाहिँ अश्लील कुराहरू हुन् है। शारीरिक अभिलाषामा लिप्त भई गरिने कुराहरू जस्तै अश्लील भिडियो, अश्लील फिल्म, अश्लील चित्रहरू हेर्ने कुरा, अश्लील कुराकानी गर्ने कुरा, अथवा त्यसलाई अपशब्द, अश्लील कुरामा मजाक गर्ने, जो चाहिँ पवित्र छैन, जुन कुराहरू चाहिँ अशुद्ध छ ती कुराहरूमा ठट्यौली गर्ने, जो चाहिँ आत्मिक फाइदाको निम्ति कुनै पनि त्यसले अर्थ राख्दैन, यस्ता कुराहरूको विषयमा पावलले यहाँ बताएको हामी पाउँदछौँ। कुनै अश्लील कुरा मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन् भनी पावलले भन्दछ। बिल्कुलै यी कुराहरू चाहिँ सन्तहरूमा सुहाउँदैन। अनि पावलले भन्छ तर बरु धन्यवाद दिने काम होस्। अनि यो धन्यवाद शब्दको अर्थ विशेष गरिकन परमेश्वरलाई आराधना र भक्ति दिने शब्दलाई देखाउँदछ, जुन कुराहरू चाहिँ ती सन्तहरूको जीवनमा परमेश्वरलाई व्यक्त गर्न, परमेश्वरलाई आराधना दिनु भन्ने कुरालाई बताउँदैछ है। उनीहरूको मुखबाट चाहिँ धन्यवादको शब्द, अर्थात् जुन कुराले चाहिँ हैन परमेश्वरलाई चाहिँ आदर र महिमा मिल्छ। कसरी मिल्छ भन्दाखेरि चाहिँ जब उनीहरूले चाहिँ उचित र ठिक पवित्र वचनहरू अर्थात् शब्दहरू बोल्छ, त्यस कुराले चाहिँ सुन्नेहरूलाई अनुग्रह मिल्छ। जसरी हामीले अघिल्ला खण्डमा पनि हेरेका थियौँ। एफिसी 4 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने बोल्ने कुराको विषयमा पावलले बताएको हामी पाउँदछौँ। 4 अध्यायको 25 पद 29 पदमा हैन, पहिला पनि हामी सुनेका छौँ। त्यहाँ 25 पदमा लेखेको छ, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकी सत्य बोला हैन।
त्यस्तै गरिकन 29 पदमा नि यो कुरा बताउँछ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। हो, यो चाहिँ वचन तिमीहरूमा होस्, अर्थात् धन्यवाद दिने काम होस् भन्नुको अर्थ यस कुराबाट तिमीहरूको मुखबाट चाहिँ त्यसलाई अश्लील कुराहरू हैन, घिनलाग्दा कुराहरू हैन, मूर्ख कुराहरू हैन, जो चाहिँ व्यभिचार सम्बन्धी चाहिँ जुन अश्लील सम्बन्धीका कुराहरू चाहिँ ननिकाल्नु। यस कुराले चाहिँ वास्तवमै चाहिँ फाइदा गर्दैन। यस कुराले चाहिँ वास्तवमै चाहिँ परमेश्वरलाई चाहिँ यसले चाहिँ दुखी तुल्याउँदछ। जसरी हामीले अघिल्लो खण्डहरूमा हेरेका थियौँ कि पवित्र आत्मालाई यसले दुखी तुल्याउँदछ। त्यस कारण चाहिँ पावलले यही कुरामा चाहिँ यी विश्वासीहरूलाई चाहिँ पावलले चेतावनी दिएको हामी पाउँदछौँ। यी विश्वासीहरूलाई अथवा सन्तहरूलाई चाहिँ सजग गराएको हामी पाउँदछौँ। र 3 र 4 पदमा पावलले एफिससका विश्वासीहरू र सन्तहरूलाई तिमीहरू चाहिँ यी पापमय कुराहरूबाट, यी पापमय स्वभावबाट अलग गरिएका हौ भन्ने कुरालाई जोड दिएको छ। र हाम्रो हरेक जीवनको रहनसहनमा, हाम्रो जीवनको हरेक चालचलनमा हामी पवित्र हुनलाई बोलाएका छौँ भनी पावलले यहाँ जोड दिएको छ। त्यस कारणले चाहिँ तिमीहरूको बीचमा यस्तो व्यभिचार हैन, अशुद्धता, अश्लील कुराहरू, मूर्ख बातचित कुराहरू, बेफाइदाको ठट्यौली कुराहरू नगर्नु भन्ने कुरा बताउँदैछ। तपाईँले हेर्नुहुन्छ व्यभिचार, अशुद्धता अर्थात् लोभ हैन, त्यसपछि तपाईँले पाउनुहुन्छ अश्लील कुरा, मूर्ख बातचित, बेफाइदाको ठट्यौली, यी 6-7 वटा कुराहरू चाहिँ पावलले यहाँ बताएको छ। यो कुराहरू चाहिँ सन्तहरूको जीवनमा सुहाउँदैन, यी चाहिँ नगर्नु। तिमीहरू किन भने तिमीहरू चाहिँ नयाँ स्वभाव धारण गरेका मानिसहरू हौ। जसरी पावलले अघिल्लो खण्डहरूबाट बताउँदैन, तिमीले नयाँ स्वभाव धारण गरेका मानिस, तिमी नयाँ स्वभाव पाएका छौ। अनि नयाँ स्वभाव पाएका मानिसहरू यस्तो पापमय स्वभावमा तिमीहरू जिउनु हुँदैन। होसियारी रहो, होसियारी रहो यी कुराहरूमा चाहिँ तिमीहरू, किनभने परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ र तिमीहरूलाई चाहिँ त्यो पहिलाको जीवनबाट उहाँले निकालेर ल्याउनु भयो र तिमीहरूलाई यो जीवन दिनुभयो, जुन नयाँ स्वभाव उहाँले दिनुभयो, यो स्वभाव अनुसार तिमीहरू अब चल्नुपर्छ। पुरानो स्वभाव अनुसार होइन, नयाँ स्वभाव अनुसार चल्नुपर्छ भन्ने कुरामा पावलले जोड दिएको हामी पाउँदछौँ। र पावलले यी विश्वासीहरूलाई, एफिससका विश्वासीहरूलाई चेतावनीपूर्वक होसियारी अपनाउन यो कुराहरू बताएको हामी पाउँदछौँ। यी सन्तहरूको अर्थ चाहिँ हामीले यहाँ अघि नै मैले तपाईँहरूलाई बताएँ, अलग गरिएको, पवित्र पारिएको। प्रिय, हामी पापमा मरेका मानिसहरू थियौँ, शैतानको बन्धनमा हामी भएका, जसरी हामी एफिसी 2 अध्यायको 1 पदमा 2 पदमा हामी पाउँदछौँ। यस्ता मानिसहरूलाई चाहिँ उहाँले आफ्नो पुत्र दिइकन तपाईँ र हामीलाई चाहिँ धर्मी ठहराउनु भयो, तपाईँ र हामीलाई चाहिँ उहाँले पवित्र तुल्याउनु भयो। अनि यही पवित्रताको जीवन जिउनलाई हामीलाई बोलाएको छ, जसको अर्थ चाहिँ सन्त भनेर चाहिँ चिनिन्छ। अनि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ र हामीलाई पनि उहाँले पवित्र हुनलाई बोलाउनु भएको छ। पहिलो पत्रुस 1 अध्यायको 13 देखि 16 मा प्रेरित पत्रुसले चाहिँ ती छरपष्ट भएका विश्वासीहरूलाई गम्भीरता साथ बताएको हामी पाउँदछौँ। यसरी भन्दछ पहिलो पत्रुस 1 अध्यायको 13 र 13 देखि 16 मा, यसकारण आफ्नो मन बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूका आउने लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। 14 पद, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। परमेश्वरको वचनमा स्पष्ट रूपमा त परमेश्वर पवित्र हुनुहुन्छ। यसै कारणले चाहिँ उहाँको सन्तहरूलाई पवित्र हुनलाई अथवा पवित्र जीवन जिउनलाई चाहिँ बोलाइएको छ। त्यही पुरानो स्वभावमा, पुरानो ढाँचामा नजियो। र एफिससका विश्वासीहरू, तिमीहरू यो एफिससका सहरमा यस्ता अनैतिक काम गर्ने, अशुद्धता जीवन जिउने, व्यभिचारमा जिउने मानिसहरू जस्तो तिमीहरू नजिउ है, तिमीहरू त नयाँ स्वभाव धारण गरेका मानिस हौ भनेर पावलले यी विश्वासीहरूलाई सजग गराएको हामी पाउँदछौँ। त्यसो भए प्रिय, यो वचन हाम्रो लागि पनि त्यतिकै महत्त्वपूर्ण र हाम्रो निम्ति यो वचन पनि त्यतिकै चेतावनी पावलले दिएको हामी पाउँछौँ। त्यसै कारण प्रिय, तपाईँ कसरी जिउँदै हुनुहुन्छ? तपाईँको जीवन पवित्रताको जीवन छ कि छैन? अथवा तपाईँ पवित्रताको जीवन जिउँदै हुनुहुन्छ कि पवित्रताको जीवन जिरहनु भएको छैन? तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ? केवल तपाईँ खानु, लाउनु, हैन, कमाउनु, हैन, यस कुरामा मात्रै तपाईँ हुनुहुन्छ? यस्ता कुराहरू त संसारको मान्छेहरूले खानु, लगाउनु, कमाउनु, हैन, जागिर गर्नु, यी सबै कुरा त संसारको मान्छेहरूले पनि गर्छन्। तर संसारको मान्छेहरूले यो कुरा हेक्का गर्दैनन्। संसारको मान्छेले यो कुरा सोच्दैनन् कि म कसरी अझै पवित्रतामा जिउने, कसरी म भक्तिताको जीवन जिउने, कसरी म शुद्धता, अशुद्धताबाट शुद्धताको जीवन जिउने। यो कुरामा बिल्कुलै उनीको सोच हुँदैन र यो कुरामा बिल्कुल उनीको प्रभाव हुँदैन। यी तपाईँ खाने, लाउने, हैन, कमाउने, स्कुल जाने, कलेज जाने, अनि तपाईँको छोराछोरीले स्कुल पढाइदिने, यतिमै तपाईँहरूले सोच गरिरहनु भएको छ भने तपाईँहरू गम्भीर अवस्थामा हुनुहुन्छ। अनि हरेक क्रिस्चियनले, हरेक विश्वासीले अर्थात् हरेक हामी सन्तहरूले सोच्नुपर्ने के म पवित्रतामा बढ्दैछु, के म पवित्रतामा जिउँदैछु, के म पवित्रतामा चल्दैछु? यो चाहिँ ठुलो मुख्य प्रश्न हाम्रो निम्ति हुन आवश्यक छ। मैले कति कमाएँ, मेरो आजको दिन कति कमाइ भयो, अथवा पढ्ने स्कुलले मैले कति धेरै पढेँ, एक्जाममा मैले कति धेरै मार्क ल्याएँ, अथवा म फर्स्ट भएँ कि सेकेन्ड भएँ, कति मार्क मेरो यसपालि आयो, मेरो आउने दिनको चाहिँ मेरो यात्रा कहाँ हो, आउने समयको मेरो चाहिँ विदेश भ्रमण कहिले हो, मेरो विदेश भिसा कहिले लाग्ने हो, यी कुराहरू भन्दा अझै सन्तहरूले सोच्नुपर्ने के म साँच्चै नै पवित्रतामा बढिरहेको छु? जो परमेश्वर पवित्र हुनुहुन्छ, जो मेरो परमेश्वर पवित्र हुनुहुन्छ, के म पनि पवित्रतामा बढ्दैछु? यो कुरा सोच्नु महत्त्वपूर्ण हो। यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। ती सबै प्रश्नहरू चाहिँ बिल्कुलै गर्नु हुँदैन, ती सबै प्रश्नहरू चाहिँ काम छैन, त्यो कुरा सोच्नै हुन्न भन्नेको होइन। तर धेरै पटक धेरै विश्वासीहरूको प्रश्न चाहिँ अलि फरक आउन सक्छ हुन्छ। पहिला त्यो कुराहरू प्रश्न आउँछ, मैले के खाने, मैले के जागिर गर्ने, मैले कति कमाउने, मेरो नानीहरूले कति पढ्ने, अथवा पढेका स्टुडेन्टहरूले पनि कति धेरै पढ्ने, के के पढ्ने, कति मार्क आयो, हैन, कुन साल म विदेश जाने, कुन साल मैले बाहिर देशमा एप्लाई गर्ने, यो कुराहरूमा बेसी जोड हुन्छ। तर अझै हामीले सोच्नुपर्ने, सन्तहरूले सोच्नुपर्ने, विश्वासीले सोच्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के म पवित्रतामा बढ्दैछु, के म पवित्रतामा बढ्दैछु? किनभने परमेश्वर पवित्र हुनुहुन्छ। जसरी पत्रुसले भने म पवित्र छु, त्यही कारण तिमीहरू पनि पवित्र। के म पवित्रतामा बढ्दैछु? त्यस कारण मेरो प्रश्न तपाईँहरूलाई, तपाईँहरू कसरी जिउँदै हुनुहुन्छ? के तपाईँ पवित्रताको जीवन जिउँदै हुनुहुन्छ कि या पवित्रताको जीवन जिइरहनु भएको छैन? अर्को कुरा, तपाईँ परपुरुषसँग, परस्त्रीसँग तपाईँको हेराइ, तपाईँको सोचाइ, तपाईँको बोलाइ, तपाईँको गराइ पवित्र छ कि छैन? तपाईँको सोचाइ, तपाईँको हेराइ, तपाईँको बोलाइ, तपाईँको गराइ परपुरुष परस्त्रीसँग पवित्र छ कि छैन? मानिसहरू प्राय तीनवटा कुराहरूमा चुक्दछन्। यसलाई म प्राय चाहिँ अङ्ग्रेजीमा 3G भनेर भन्दछु, भनिरहन्छु प्राय। जो अङ्ग्रेजीमा यस शब्दलाई चाहिँ 3G, यसलाई 3Gबाट म भन्दछु, हैन, 3G, जसको अर्थ चाहिँ अङ्ग्रेजीमा जीबाट सुरु हुन्छ, पहिलो त्यो शब्द जीबाट सुरु हुन्छ, जसलाई चाहिँ गोल्ड भन्छ। गोल्ड अर्थात् सुन चाँदी, दौलत, हैन।
अनि अर्को कुरा गर्ल अथवा स्त्री, अथवा जसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सेक्ससँग कुरा हामी भन्न सक्छौँ। अनि तेस्रो कुरा चाहिँ ग्लोरी, महिमा, प्रतिष्ठा अथवा घमण्ड। यो तीनवटा कुरामा प्राय मान्छे चुक्छन्। यो तीनवटा कुराहरूमा चाहिँ मान्छे बेसी चुक्छन्। धन सम्पत्ति आफैमा गलत होइन, तर बाइबलले बताउँछ तिमोथीको पत्रमा रुपैयाँ पैसाको मोह गर्ने, हामी त्यस विषयमा अलिकति यहाँ पछि पनि हेर्नेछौँ। यहाँ लोभ गर्ने कुरा र मोह गर्ने कुरामा नि हामी आउनेछौँ। 5 पदमा धन सम्पत्तिको मोह गर्ने भन्ने कुरालाई हामी देख्न सक्छौँ। मोह होइन, सुन चाँदी धन दौलत चाहिँ खराब होइन, तर त्यसको मोह बेसी हामी गर्छौँ, त्यो चाहिँ पाप हो। त्यसै गरी स्त्री अथवा सेक्स, पुरुष र स्त्रीसँगको परमेश्वरले डिजाइन गर्नुभएको छ, परमेश्वरले त्यो बनाउनु भएको छ, परमेश्वरको स्थापना हो यो चाहिँ विवाह होइन, सेक्स परमेश्वरले ल्याउनु भयो। तर त्यो चाहिँ परमेश्वरको म्यान्डेट अनुसार परमेश्वरले दिएको तौरभन्दा फरक तरिकाले गर्नु चाहिँ पाप हो। परमेश्वरले एक पुरुष र एक स्त्री जोसँग विवाह हुन्छ उसँग मात्र सम्बन्ध राख्ने कुरालाई चाहिँ बाइबलले हामीलाई बताउँदछ। पर पुरुषसँग पर स्त्रीसँग अथवा विवाहभन्दा पहिला चाहिँ सम्बन्ध राख्नु चाहिँ बाइबलले चाहिँ अनुमति दिँदैन। सेक्स आफैमा गलत होइन, तर त्यस कुरालाई चाहिँ ठिक तरिकाले प्रयोग गरिँदैन अथवा त्यो कुरालाई ठिक तरिकाले वचन अनुरूप चाहिँ चल्दैन भने त्यो परमेश्वरको विरुद्धमा पाप हुँदछ। सेक्स अनि ग्लोरी, महिमा, यो तीनवटा कुरामा चाहिँ मानिसहरू चुक्दछन्। र अहिले हाम्रो सन्दर्भमा चाहिँ व्यभिचारको सम्बन्धको कुरा हो, विशेष गरिकन शारीरिक सम्बन्धको कुरा, सेक्सको विषयमा हामी बुझ्न सक्छौँ अझै। र मेरो प्रश्न, परपुरुष परस्त्रीसँग तपाईँको सोचाइ, तपाईँको बोलाइ, तपाईँको हेराइ र तपाईँको गराइ के पवित्र छ या छैन? प्रिय, तपाईँले जाँच्नुहोस्। अर्को कुरा, तपाईँको मोबाइलमा तपाईँ के सुन्दै हुनुहुन्छ, तपाईँले के हेर्दै हुनुहुन्छ, कतै अश्लील कुरा त हेर्दै हुनुहुन्छ कि? अनि यो चाहिँ शब्द चाहिँ तपाईँले व्यभिचार शब्द चाहिँ भन्ने शब्द चाहिँ ग्रिकमा तपाईँले हेर्नुहुन्छ भने यो अशुद्ध त व्यभिचार भन्छ भने प्रोनोबाट आउँदछ, अनि जसलाई पोर्नोग्राफी भन्ने पनि हामी बुझ्न सक्छौँ, जसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ अश्लील कुराहरू भन्ने हामी पाउँदछौँ है, अश्लील भन्ने कुराहरू हामी पाउँदछौँ। त्यस कारण चाहिँ यहाँ चाहिँ पावलले चाहिँ व्यभिचार र अशुद्धता कुरा गरिरहँदा चाहिँ हामीले बुझ्नुपर्ने त्यही कुरा हो कि तपाईँले अश्लील कुरा त हेर्दै हुनुहुन्छ या हेर्नु भएको छैन? होसियारी हुनुहोस्। यदि हेर्दै हुनुहुन्छ भने तपाईँ होसियारी हुनुहोस्, तपाईँ फर्कनुहोस्। अलिकति त हो नि भने, एकैछिन हो भने तपाईँ त्यसमा नलाग्नुहोस्, त्यसलाई अलिकति हो भनेर नभन्नुहोस्। यस पापले तपाईँलाई बडो अप्ठ्यारोमा पुर्याउँदछ। यस पापले तपाईँलाई तपाईँको घेक्रो अठाए झैँ, घाँटी अठाए झैँ यसले पारिदिन्छ। त्यस कारणले तपाईँ एकदम होसियारी हुनुहोस्। एकैछिन त हो नि मैले सुन्नु, एकैछिन त हो मैले हेर्दा के हुन्छ भनी तपाईँले त्यसो सोच्दै हुनुहुन्छ भने तपाईँलाई त्यो पापले बिस्तारै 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 तपाईँको घेक्रो अठाइरहेको हुन्छ। अनि तपाईँ त्यो घेक्रो जब चर्याप्प जब घेक्रो पक्रिन्छ त्यो पापले, तपाईँ भाग्नलाई एकदम गाह्रो हुन्छ, तपाईँ उम्किनलाई एकदम गाह्रो हुन्छ। बिस्तारै त्यसले चाहिँ तपाईँको घाँटी निचरे झैँ निचर्दै निचर्दै तपाईँलाई चाहिँ त्यसले चाहिँ तपाईँ निसासिँदै निसासिँदै मर्न पुग्नुहुन्छ। त्यस कारण तपाईँ होसियारी हुनुहोस्। त्यस कारणले तपाईँले नभन्नुहोस् कि एकैछिन त अलिकति हो, यसो हेरिहालौँ। अहिलेको यस वर्तमान समयमा यो इन्टरनेट होइन, मोबाइल फोनबाट धेरै यस्ता अश्लील कुराहरू भइरहेको हामी पाउँदछौँ। अश्लील कुरा हेर्ने, जस कारण चाहिँ धेरै जवानहरू, धेरै बुढापाकाहरू चाहिँ पापमा गिरेको हामी पाउँदछौँ। तपाईँले फेरि भन्नुहोला यो जवानहरूको लागि मात्र हो, होइन। भर्खरै केही वर्ष अगाडि, केही समय अगाडि चाहिँ यस्तो व्यक्ति पनि त्यो पापमा गिरेको हामी पाउँदछौँ। करिबन 65 वर्ष उमेरका, 70 वर्ष उमेरका मान्छे पनि त्यो पापमा गिरेको हामी पाउँदछौँ। त्यस कारण तपाईँहरू भन्नुहोस् कि यो त केवल 40 वर्ष उमेरकासम्म, 45 वर्ष उमेरका जवानहरूको लागि मात्र होइन, 70 वर्ष, 65-70 वर्षका बुढाहरू पनि यी पापमा गिरेको हामी पाउँदछौँ। त्यस कारण चाहिँ तपाईँहरू होसियारी हुनुहोस्, अलिकति भनेर चाहिँ त्यो पापलाई मौका नदिनुहोस्।
त्यस कारणले जेसी राईले यसरी भन्नुहुन्छ, पाप पहिला सानो हुन्छ, सियो झैँ छिर्छ र पछि अन्तत त्यो पाप फाली भएर निस्कन्छ। त्यो फालीले चाहिँ जसरी ओदार बेदार गरेर सबै भताभुङ पारेर हैन आउँछ, त्यसरी नै पाप त्यस्तै हो, सानो सियो जस्तै प्रवेश हुन्छ, तर त्यसले चाहिँ ठुलो भुवाङ पारेर ठुलो तहस नहस गरेर निस्किन्छ। त्यस कारणले तपाईँको परिवारमा यो पापले चाहिँ तहस नहस बनाइदिन्छ। तपाईँको श्रीमान र श्रीमतीको सम्बन्ध, तपाईँको बुवाआमा छोराछोरीको सम्बन्ध, तपाईँको इष्टमित्रको सम्बन्ध, तपाईँको समाजसँगको सम्बन्ध, यसले सबै तहस नहस बनाइदिन्छ। त्यस कारणले होसियारी हुनुहोस्। पावलले यी सन्तहरूलाई चेतावनी दिँदैछ, तिमीहरू यो एफिससको सहरमा छौ, एफिससको विश्वासीहरू, जुन सहरमा यस्ता अनैतिक कामहरू, यस्ता व्यभिचार कामहरू भइरहेको छ, तर तिमीहरू चाहिँ यो संसारमा रहँदा एकअर्का बीच यो कुरालाई याद गर, तिमीहरू शुद्धताको जीवन, पवित्रताको जीवन जिउन एकदम होसियारी रह। यो कुरामा यदि त्यसरी चल्छ भने बिल्कुल चाहिँ सन्तहरूलाई सुहाउँदैन। अनि तिमीहरू नयाँ स्वभाव धारण गरेका मानिसहरू हौ, नयाँ स्वभाव पाएका छौ, अनि पापमय स्वभावमा तिमीहरू जिउनु हुँदैन। अनि यी कुराहरू चाहिँ वास्तवमै हामी सन्तहरूलाई सुहाउँदैन भनी पावलले बताएको पाउँदछ। पहिलो कारण पावलले बतायो भने दोस्रो कारण चाहिँ किन भन्ने, दोस्रो कारण किन विश्वासीहरू पापमय स्वभाव जिउनु, किन विश्वासीहरू पापमय स्वभावमा नजिउने त? दोस्रो कारण यसै लेखिएको छ, परमेश्वरको राज्यको हकदार हुने छैन। पद 5 हेर्नुहोस् त, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी, कुनै अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्तिपूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार हुने छैन। अर्थात् परमेश्वरको राज्यको हकदार बन्ने छैन, हुने छैन भन्ने कुरालाई बताउँछ पद 5 अब यो कुरा पावलले यहाँ बताउँदैछ, किन यो सुहाउँदैन त, किन यसरी जिउनु हुँदैन त, किन यसरी चल्नु हुँदैन त? 5 किनकि यो तिमीहरू निश्चय नै जान, यो एकदम निश्चय नै जान कि तिनीहरू यस्ता काम गर्नेहरू परमेश्वरको राज्यको हकदार हुने छैन, अथवा परमेश्वरको राज्यको उत्तराधिकार हुने छैन भन्ने पावलले बताउँछ। अनि यहाँ चाहिँ तपाईँले हेर्नुहोस् त, पावलले यो शब्द चलाएको हामी पाउँदछौँ, तिमीहरू निश्चय नै जान, निश्चय नै जान, अर्थात् यो कुरा पक्का हो, कुनै दुई मतको छैन, यो हो नै हो, यसमा कुनै दुई मतको छैन। पावलले यो कुरालाई बताउँदैछ है, पक्का गरी तिमीले जानु, यो चाहिँ कुनै दुई मत छैन, यो कुनै शङ्का गर्ने ठाउँ छैन, यो कुनै हो कि होइन भन्ने होइन, पक्का गर, यो निश्चय जान, यो कुरा हुनेछ। यस्ता मान्छेहरू परमेश्वरको राज्यमा कुनै उत्तराधिकार हुने छैन भन्ने पावलले भन्दा, अर्थात् यस्ता मान्छेहरू परमेश्वरको राज्यको हकदार हुने छैन, यो पक्का गरी तिमीहरू विश्वासीहरू, सन्तहरू तिमीले जान। यो विषयमा गम्भीर हो, बिल्कुल गम्भीर हो भन्न खोजेको। पावलले ती एफिससका विश्वासीहरूको हृदयमा र मगजमा यो कुरा एकदम हालिरहेको छ, एकदम पक्का गरेर यो कुरालाई याद गर, यसलाई खेलाइची नठान, यसलाई हलुका नसम्झ, यो कुराहरू चाहिँ फितलो नलिऊ, यो वास्तवमै हो, यो सही हो, यसमा कुनै दुई मत छैन, यो पक्का हो, त्यस कारण निश्चिन्त हो यो कुरामा भनेर पावलले एकदम जोड दिइरहेको छ। यस्ता व्यभिचार, अशुद्धता कुराहरू, यस्ता अश्लील कुराहरू बोल्ने, यस्ता बातचित गर्ने, बेफाइदा ठट्टली कुराहरू, यो बिल्कुल बिल्कुल यस्तो गर्नेहरू मान्छेहरू परमेश्वरको राज्य हकदार हुन्छन्, यो निश्चय छ, यो पक्का छ, यो कुरा यो जान। पावलले यो कुरालाई चाहिँ पावलले एकदम ठोस प्रकारले, गम्भीर प्रकारले ती विश्वासीहरूलाई सजग गराइरहेको हामी पाउँछौँ। भन्छ कि कुनै व्यभिचार कि अशुद्धता, उही माथिको 3 पदमा तपाईँले हेर्नुहुन्छ भने व्यभिचार अशुद्धता, यही कुरा फेरि यहाँ पावलले जोड दिइरहेको छ कि व्यभिचार कि अशुद्ध मानिस अथवा लोभी मानिस, अनि कोष्ठमा लेखेको जो मूर्तिपूजक हो। अब यसलाई चाहिँ मूर्तिपूजकको दर्जा दिएको छ, जस्तै अज्ञात देवता, परमेश्वरलाई नचिन्ने मानिसहरू यस्तो पो जिउँछन्। परमेश्वरलाई नचिन्ने मान्छेहरू यसरी जिउनु भनेको मूर्ति पूजा गर्नु नै हो, अर्थात् मूर्ति पूजा सरह हो भन्ने पावलले चाहिँ यसलाई तुलनात्मक तरिकाले त्यसरी चाहिँ व्याख्या गरेको छ। अर्थात् यो अज्ञात देवता साँचो परमेश्वरलाई, जिउँदो परमेश्वरलाई, पवित्र परमेश्वरलाई, धर्मी परमेश्वरलाई होइन, अपवित्र परमेश्वर अर्थात् अपवित्र अशुद्धता जो मूर्तिहरू त्यस्तो परमेश्वरलाई पुज्नु सरह हो, जो चाहिँ अज्ञात देवता अर्थात् जो चाहिँ संसारको देवी देवता भन्ने कुरालाई चाहिँ पावलले चाहिँ यसरी बताइरहेको हामी पाउँदछौँ। त्यससँग तुलना गरेको छ। व्यभिचार कि अशुद्ध मानिस अथवा लोभी मानिस, हैन? अब यो लोभी मानिस अघि तपाईहरुलाई मैले व्याख्या गरेको थिएँ 3 पदमा। लोभी भनेको चाहिँ निश्चित रूपमा चाहिँ धन सम्पत्तिको लोभको कुरा पनि हामी यहाँ पाउन सक्छौँ, बुझ्न सक्छौँ। र अझै परपुरुष र परस्त्रीको लोभ गर्नु, है, अरू परस्त्री आफ्नो श्रीमान हुँदा हुँदा, आफ्नो श्रीमती हुँदा हुँदा, हैन, या अविवाहित हुँदा हुँदा अरूसँग चाहिँ पवित्रताको सम्बन्ध भन्दा पनि शारीरिक सम्बन्ध राख्नको निम्ति अर्थात् चोरी तरिकाले लोभ गर्नु, अर्थात् त्यसमा के भन्नु, असन्तुष्टि हुनु भन्ने कुरालाई बताउँदैछ। असन्तुष्टि, जस्तो मान्छेले लोभ किन गर्छ भन्दाखेरि चाहिँ 2000 भयो अझै लोभ गर्छ, उसलाई चाहिँ पुग्दैन। 1 लाख भयो लोभ गर्छ, पुग्दैन। अर्थात् 50 लाख हुन्छ उसलाई पुग्दैन, असन्तुष्टि भएर त नपुगेर लोभ गरेको होइन र। सन्तुष्टि भएको भए त होइन, मलाई पुरा छ भने त कहाँ लोभ गर्छ त मान्छेले? 50 लाख भएको मान्छेलाई चाहिँ सन्तुष्टि भयो भने लोभ गर्छ, गर्दैन नि त। तर 50 लाख छ तर पनि उसलाई चाहिँ पुग्दैन, ऊ लोभ गर्छ, किनभने ऊ सन्तुष्टि नै भएन। हो, त्यस्तै गरिकन यहाँ चाहिँ लोभी भनेको असन्तुष्टि रहनु हो, असन्तुष्टि जनाउनु हो। त्यो रुपियाँ पैसा पनि असन्तुष्टि जनाउनु, धन सम्पत्ति असन्तुष्टि जनाउनु, र अझै परपुरुष र परस्त्रीप्रति असन्तुष्टि रहेर अरूलाई खोज्नु हो। त्यस कारण चाहिँ विवाह, वैवाहिक सम्बन्ध अथवा सेक्स केवल श्रीमान र श्रीमतीको बिचमा परमेश्वरले दिएको म्यान्डेट हो, परमेश्वरले दिएको आज्ञा हो। त्योभन्दा पर, त्योभन्दा फरक, त्योभन्दा बाहिर चाहिँ पाप हो। अनि यो चाहिँ ठिक मूर्ति पूजा जस्तो हो, लोभी हुनु, अर्थात् परपुरुषप्रति आफू असन्तुष्टि, आफ्नो श्रीमतीप्रति असन्तुष्टि हुनु शारीरिक सम्बन्धमा, आफ्नो श्रीमानप्रति असन्तुष्टि हुनु शारीरिक सम्बन्धमा, र परपुरुष परस्त्रीप्रति लोभ गर्नु, यो चाहिँ मूर्ति पूजा हो। यो चाहिँ मूर्ति पूजा हो। त्यस कारण चाहिँ प्रिय पावलले यो कुरालाई चाहिँ यहाँ यी एफिससका विश्वासीहरूलाई नयाँ स्वभाव धारण गरेकाहरू तिमीहरू पापमय स्वभावमा तिमीहरू नजिऊ। पापमय स्वभावमा हामीलाई जिउनको निम्ति होइन, हामीलाई पवित्र पार्नुभएको अलग गरेको हामी सन्तहरू भएका मान्छेहरू, हामी यसरी जिउनु हुँदैन भने पावलले बताइरहेको छ। यदि कोही मान्छे त्यसरी जिउँछ भने यो कुरा निश्चित गर, पावलले के जोड दिँदैछ भन्दाखेरि चाहिँ परमेश्वरको राज्यमा कुनै उत्तराधिकार हुने छैन, अर्थात् परमेश्वरको राज्यमा त्यो हकदार हुने छैन। र यहाँ हामीले बुझ्नुपर्ने, पावलले यहाँ भने विश्वासीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भनेको होइन, तर यस्ता काम गर्नेहरू परमेश्वरको राज्यको हकदार हुँदैन। विश्वासीहरू परमेश्वरको राज्यको हकदार हो, तर कोही मान्छेले आफूलाई विश्वासी हो भनेर त भन्छ, तर यही अनुरूप जिउँछ भने त्यसले यो कुरालाई बताइरहेको छ ऊ विश्वासी होइन भन्ने कुरालाई चाहिँ छुट्याइरहेको छ। जो व्यक्ति विश्वासी हो भनेर भन्छ तर ठिक सुसमाचार विपरीत जिउँछ भने उसले सुसमाचार विपरीत जिइरहेको कारणले गर्दा त्यसले चाहिँ विरुद्धभास ल्याइरहेको छ, ऊ विश्वासी हो त भन्ने कुराको प्रश्न देखाइरहेको छ। त्यसकारण चाहिँ वास्तवमा विश्वासीहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुनेछन्। विश्वासीहरू नरक जाँदैनन्, निश्चित रूपमा हो एकदम। तर कोही व्यक्ति आफूलाई विश्वासी भनेर भन्छ, विश्वासी हो भनेर आफूलाई ठान्छ, तर यस्तो पापमय अशुद्धतामा ऊ जिरहन्छ, व्यभिचारमा जिरहन्छ, यस्ता कुराहरूमा जिरहन्छ भने चाहिँ ऊ विश्वासी हो भन्ने कुराको त्यसले प्रमाण दिइरहेको छैन। बुझ्दै हुनुहुन्छ? त्यस कारण विश्वासीहरू परमेश्वरको राज्यको हकदार हुन्, तर अविश्वासीहरू होइनन् परमेश्वरको राज्यको। अनि अविश्वासीहरू ती मानिसहरू हुन् जो साँच्चै नै यस्तो प्रकारले जिउँछन्। अनि तिमीहरू यहाँ पावलले चाहिँ तिमीहरू यसरी जिरहेका छौ भनेर पावलले दिएको होइन, तर सजग गराइरहेको, होसियारी चेतावनी दिइरहेको कि परमेश्वरको राज्यमा तिनीहरू प्रवेश गर्ने छैन भन्ने कुराले पावलले चेतावनी दिइरहेको हो, अथवा पवित्रतामा जिउनलाई चाहिँ प्रोत्साहन दिइरहेको। यी सत्यताद्वारा चाहिँ ती विश्वासीहरूलाई पवित्रतामा हुर्कनलाई चाहिँ, पवित्रतामा जिउनलाई चाहिँ, यी सन्तहरूलाई, यी मण्डलीलाई चाहिँ प्रभुमा हुर्कनलाई चाहिँ उत्साह दिएको हामी पाउँदछौँ। उत्साह एकतर्फमा हामी यो चेतावनीको साथसाथै एकतर्फमा उत्साह दिएको हामी पाउँदछौँ। प्रियो, तपाईँ र मलाई परमेश्वरले उहाँको यो आकट्य वचन दिनुभएको छ र यो वचनले हामीलाई चाहिँ पनि यही कुराहरूमा चाहिँ सजग र चेतावनी दिइरहेको हुनुपर्दछ। परमेश्वरको वचनले भन्दछ पहिलो कोरिन्थी 6 अध्यायको 9 पददेखि लिएर 10 पदमा कि यस्ता मानिसहरू परमेश्वरको राज्यमा हकदार हुने छैन। पहिलो कोरिन्थीमा नि हामी पाउँछौँ, पहिलो कोरिन्थी 6 अध्यायको 9 पदबाट अगाडि, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियो, पहिला पहिला यस्तै जीवन जिइरहेका थियौ। पावलले भन्छ कोरिन्थीको मण्डलीलाई, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहरायौ। तिमीहरू धोइयौ, पवित्र पार्यौ, अर्थात् तिमी धनी ठहर्यौ, तिमीहरू सन्तहरू भयो, अलग गरियौ। तर पहिला तिमीहरू यस्तै थियौ, अब तिमीहरू त नयाँ भयो। पहिलो कोरिन्थीमा बताइरहेको छ। तर त्यस्तो काम गर्नेहरू, त्यसरी जिउनेहरू त्यो पुरानै स्वभावमा ऊ जिइरहेको छ, पुरानै चालमा जिइरहेको छ। यस्तो मानिसहरू परमेश्वरको राज्यको हकदार हुँदैन भनी पावलले बताइरहेको छ कोरिन्थीमा र यहाँ एफिसीको पुस्तकमा नि हामी पाउँदछौँ। पावलले स्पष्ट रूपमा चेतावनी दिइरहेको छ। त्यसकारण प्रियो, तपाईँ साँचो विश्वासी हो भने, हो कि होइन भने यस कुराबाट पनि तपाईँले जाँच्नुहोस्। तपाईँको विश्वासलाई यस सत्यताबाट तपाईँले जाँच्नुहोस् कि तपाईँ विश्वासी हो कि होइन भन्ने कुरा तपाईँले जाँच्नुहोस्। हो, तपाईँ र हामी यस पापमय संसारमा छौँ, पापमय शरीरमा छौँ र शैतान एकदम चलाक छ र अभिलाषाहरूले हामीलाई खिचिरहन्छ र हामीलाई चाहिँ एकदम चाहिँ खिचिरहन्छ। तर हामी जहिले पनि एकदम अलर्ट भएर, होसियारी भएर हामी चल्नु पर्दछ। एफिसी 6 अध्यायमा हामीलाई बताएअनुसार चाहिँ सारा हात हतियार धारण गर। पावलले यही कुरा बताउँदैछ, सारा हात हतियार धारण गर र यस संसारको होइन अन्धकारको शक्तिको विरुद्धमा तिमीहरू मुकाबला गर, लडाइँ गर भन्ने, आत्मिक लडाइँ गर भन्ने कुरा हो। त्यसकारण चाहिँ प्रियो, हामी विश्वासीहरूको कन्सर्न, चिन्ता भनेको चाहिँ हाम्रो आत्मिक जीवनको चिन्ता हो। पहिलो हाम्रो शारीरिक जीवनको चिन्ता, हाम्रो हरेक क्यारियरको चिन्ता भन्दा पनि हाम्रो आत्माको चिन्ता हो, हाम्रो जीवनको वास्तविक हाम्रो आत्मिक जीवनको चिन्ता हो। त्यसकारण चाहिँ तपाईँले याद गर्नुहोस्, यो वचनले स्पष्ट बताइरहेको छ, जो कोही यस्ता व्यभिचार र अशुद्धतामा जिइरहेको छ तिनीहरू परमेश्वरको राज्यको हकदार हुने छैन। त्यस कारण चाहिँ यो वचनको प्रकाशमा तपाईँले आफूलाई जाँच्नुहोस् कि तपाईँ साँचो विश्वासी हो कि होइन। साँचो विश्वासी हो भने तपाईँ त्यो कुरालाई मार्दै, त्यो कुराहरूबाट पराउँदै चल्नुहुन्छ। यदि होइन भने तपाईँ त्यसरी जिउनुहुन्छ। त्यस कारण तपाईँले पश्चाताप गर्नुहोस्, फर्कनुहोस्। यदि तपाईँ त्यसरी जिउँदै हुनुहुन्छ, तपाईँ त्यो पापबाट फर्कनुहोस्, पश्चाताप गर्नुहोस्। होइन भने तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन। त्यस कारण ढिला नगर्नुहोस्, त्यसलाई हलुका रूपले, इजिली नलिनुहोस्, यसलाई गम्भीर रूपले लिनुहोस्। ठिक छ, मैले गरेँ, भोलि पश्चाताप गर्छु, पर्सि पश्चाताप गर्छु, पछि छोडामलाई नि तपाईँ नभन्नुहोस्। आजै नै तपाईँले तुरन्तै छोड्नुहोस्। भोलि तपाईँले पश्चाताप गर्ने मौका तपाईँको निम्ति नहोला, किनभने भोलि तपाईँको निम्ति, तपाईँको लागि चाहिँ सूर्य उदय नहुन सक्ला, किनभने तपाईँको आँखा सदाको निम्ति अस्ताउन सक्ला। त्यस कारण चाहिँ तपाईँ पश्चाताप गर्नुहोस्, फर्कनुहोस्, ती पापहरूबाट फर्कनुहोस्, होइन भने परमेश्वरको राज्यमा तपाईँ प्रवेश पाउनुहुने छैन। त्यस कारण धोकामा नपर्नुहोस्, धोकामा नपर्नुहोस् तपाईँले, होइन। त्यस कारण चाहिँ पावलले, सरी, येशूले त्यो कुरा बताउनु भएको छ मत्ती 7 अध्यायमा नि, असल रुखले असल फल फलाउँछ र खराब रुखले खराब फल फलाउँछ। जो नयाँ स्वभाव धारण गरेको, जो नयाँ गरी जन्मेको, जो विश्वासी हो, विश्वासी अनुसारको जीवन ऊ जिउँछ, अर्थात् पवित्रतामा ऊ जिउँछ। पापमय कुरालाई मार्दै, पापमय कुराहरूलाई चाहिँ घृणा गर्दै, पापमय कुराहरूबाट अलग हुँदै ऊ पवित्र होइन भने ऊ पापमै लिप्त हुन्छ, व्यभिचारमै लिप्त हुन्छ, अश्लील कुरामै लिप्त हुन्छ, अश्लील कुरामा मोजमजा गर्छ भने चाहिँ ऊ चाहिँ ती पापमै छ भन्ने कुरालाई चाहिँ देखाइरहेको छ। त्यसकारण तपाईँले यो वचनको प्रकाशमा आफूलाई जाँच्नुहोस्, पश्चाताप गर्नुहोस्, फर्कनुहोस्, ढिलो नगर्नुहोस्। यदि होइन भने तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुने छैन। तेस्रो कुरा, हामी विश्वासीहरू पापमय स्वभावमा नजिने तेस्रो कारण, किनभने पापमय स्वभाव अनुसार जिउनेहरूमाथि परमेश्वरको क्रोध पर्नेछ। परमेश्वरको राज्यमा मात्र होइन, परमेश्वरको अझै क्रोध पर्नेछ। पद 6 र 7 मा हामी पाउँछौँ। फेरि तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्, 6 र 7 मा यसैले कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदेओस्, किनकि ती कुराहरूको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। पावलले भन्छ किनकि ती कुराहरूको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। अब ती कुराहरूको कारणले भन्नुको अर्थ, ती कुराको कारण भनेको चाहिँ यही माथिको भनेको कारणहरू, कुराहरू जो चाहिँ व्यभिचार, सारा अशुद्धता, लोभ, अश्लील कुराहरू, मूर्ख बातचित, बेफाइदाको ठट्यौली, हैन, यी कुराहरू, ती कुराहरू भनेको यही कुराहरूको विषयमा पावलले बताउँछ। यी कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वर क्रोध पर्नेछ। पावलले यही कुरा बताउँछ। तपाईँले फेरि 6 पदमा हेर्नुहोस्, कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदेऊ। किन? किनकि ती कुराहरू भनेको अघि मैले भनेको कुराहरू फेरि म बताएँ तपाईँहरूलाई, व्यभिचार, अशुद्धता, लोभ, अश्लील कुराहरू, मूर्ख बातचित कुराहरू, हैन, बेफाइदाको ठट्यौली, यस्ता कुराहरू, यी कुराहरूको कारणले अनाज्ञाकारीमाथि परमेश्वर क्रोध पर्नेछ। अब यहाँ पावलले भन्छ तिमीहरूलाई खोक्रा कुरा, यो चाहिँ सबै कुराहरू के छ? खोक्रो कुरा हो। खोक्रो कुरा भने चाहिँ अब सजिलो अर्थमा भ्वाङ परेको, अर्थात् अर्को शब्दमा चाहिँ भन्नुपर्दा के भन्ने त्यसलाई, खाली छ क्या, त्यो रित्तो छ, हैन, रित्तो भन्ने कुरालाई हामीले बुझ्नु पर्ने हुन्छ, हैन। यो खोक्रो पावलले भन्छ यस्ता खोक्रो कुराले तिमीहरूलाई धोका नदेऊ। खोक्रोको अर्थ खाली, केही पनि छैन, रित्तो। अनि तपाईँहरू हामीलाई थाहा छ रित्तो कुराले, रित्तो चिजले हामीलाई केही पनि फाइदा हुँदैन, हैन। तपाईँले कसैलाई पानी माग्नुहुन्छ गिलासमा, तपाईँले माग्नुहुन्छ अनि त्यो गिलासमा पानी नभरिकन गिलास टक्रायो भने तपाईँले के पाउनुहुन्छ? के पाउनुहुन्छ? रित्तो छ, छैन, खाली छ। हो, यो सबै कुराहरू, यी कुराहरू खोक्रो कुरा हो। यी कुराहरू भनेको फेरि याद गर्नुहोस्, यही व्यभिचार, अशुद्धता, अश्लील कुराहरू, मूर्ख बातचित कुराहरू, ठट्यौली कुराहरू, यी सबै कुराहरू खोक्रो कुराहरू भन्ने पावलले बताउँदैछ। यो सबै कुराहरू खोक्रो कुराहरू, यस्तो खोक्रो कुराले ए एफिसका विश्वासीहरू तिमीलाई धोका नदिऊ है, होसियारी हौ भनेर पावलले बताउँदैछ। यो खोक्रो कुरा हो। त्यसैले यो खोक्रो कुराहरूले त्यसमा केही पनि हुँदैन, यसले केही फाइदा गर्दैन, यसले बेफाइदा गर्छ, यसले धोका दिन्छ। अनि धेरै मान्छेहरूले यस्तो खोक्रो कुराहरू गरेर चाहिँ धोका दिइरहेको हामी पाउँदछौँ। यस्तो एकैछिनलाई हुने यो बनावटी कुरा हुने, यी सबै कुराहरू एकैछिन बनावटी हुन्। त्यही कारणले कतिले भन्दछन् तिमी थुप्रै केटीहरूसँग सम्बन्ध राख्यो भने, थुप्रै केटासँग लाग्यो भने सम्बन्ध राख्यो भने तिमीले जीवनमा पुरा आनन्द पाउँछौ। अनि आज धेरै जवानहरूको बिचमा नि अब भन्छ त्यो 8 कक्षाबाटै सुरु हुन्छ, तेरो गर्लफ्रेन्ड छ कि छैन, तेरो बोयफ्रेन्ड छैन, तेरो गर्लफ्रेन्ड छैन, तेरो बोयफ्रेन्ड छैन, होइन। अनि ए मैले त 10 कक्षामा पुग्ने कतिजनाले भन्छ 12 कक्षामा मेरो त 4वटा गर्लफ्रेन्ड भयो, मैले छोडेर आएँ। जीवनमा जति धेरै गर्लफ्रेन्ड भयो, जति धेरै बोयफ्रेन्ड बढायो, कति आनन्द आउँछ। यो सबै खोक्रा कुरा हुन्। हो, मानिसलाई लाग्न सकिन्छ त ओहो मैले त एकभन्दा धेरैजना केटासँग, एकभन्दा धेरै केटीसँग, एकजनाभन्दा धेरैजनासँग चाहिँ मैले सम्बन्ध राखिरहेको छु, वाह मैले त केही नै पाइरहेको छु, थुप्रै कुरा हासिल गरेको छु। वास्तवमा त्यो चाहिँ खोक्रो कुरा, केही छैन, रित्तो, भ्वाङ परेको छैन, खाली हो। खास परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिमा ती सबै कुराहरू खोक्रो हुन्। संसारको दृष्टिमा, संसारिक तरिकाले, संसारको नजरले, संसारको दृष्टिकोणमा, संसारको बुझाइमा चाहिँ वाह कुछ नै हो, धेरै कुरा वाह हो भन्ने हुन्छ। तर परमेश्वरको नजरमा त त्यो रित्तो केही पनि होइन, त्यो खाली कुरा हो, नाङ्गो कुरा हो, त्यसले केही फाइदा गर्दैन। अनि धेरै मान्छेले यस्तो खोक्रो कुराहरू गर्छन्। अनि याद गर्नु है, तपाईँहरूलाई पनि त्यस्तै कुराले भरमाउन सक्छ। जवानहरू, विश्वासीहरू, यो परमेश्वरको नजरमा सबै रित्तो हो, खाली हो, केही पनि छैन।
मान्छेले भन्छ अश्लील कुरा सुन्यो भने, हेऱ्यो भने मजा आउँछ, यस्ता धेरै कुराहरू गऱ्यो भने हामीले धेरै कुराहरू हासिल गर्न सक्छौँ। वास्तवमा यी सबै रित्तो छ। त्यसकारण तपाईँहरू यस्तो खोक्रा कुराबाट धोकामा नपर्नुहोस्। यो धोका हो, यसले धोका दिन्छ। अनि यो पापमय कुरा हो, यो पाप हो, अनि पाप चाहिँ धोका हो। अनि यस्ता धोकामय कुरामा चाहिँ हामी पत्याएर, यस्तो खोक्रो कुराहरूलाई सुनेर, यस्तो खोक्रो कुराहरूलाई पछ्याएर हामी हिँड्छौँ भने परमेश्वरको क्रोध पर्नेछ भन्ने पावलले बताउँदैछ। त्यसकारण धोकामा नपर्नुहोस्, यी सबै खोक्रा कुराहरूप्रति तपाईँ धोकामा नपर्नुहोस्। यसलाई चाहिँ निकै नै ठुलो कुरा हो, यसले के नै प्राप्ति हुन्छ र यसले तपाईँको जीवनमा उत्तम कुरा फाइदा ल्याउँछ, केही पनि ल्याउँदैन, शून्य, केही पनि पाउनुहुन्न, खाली पाउनुहुन्छ। यसले चाहिँ अन्तत परमेश्वर क्रोध तपाईँहरूको जीवनमा थुपार्नुहुनेछ। त्यसकारण विश्वासीहरू तपाईँ र हामी होसियारी हौँ, धोकामा नपरौँ। धोका पाउने कुरामा हामी लाग्नु हुँदैन। र कसैले तपाईँलाई धोका दिनुहुन्छ भने, धोका दिन्छ भने तपाईँलाई चाहिँ मन पर्दैन। कसैले तपाईँलाई धोका दिन्छ भने त्यो धोका दिने मान्छेलाई तपाईँ मन पराउनुहुन्छ र? मन पराउनुहुन्छ? उदाहरणको लागि तपाईँलाई धोका दिन्छ कुनै मान्छेले भने त्यो धोका दिने मान्छेलाई तपाईँ मन पराउनुहुन्छ? मन पराउनुहुन्न। ठ्याक्कै त्यस्तै गरिकन यी सबै कुराहरू, यी पापहरू धोका हुन्। यी सबै पापहरू, यी सबै धोका हुन्, खोक्रो कुरा हुन्। त्यसले कुनै अर्थ दिँदैन, त्यसले कुनै तपाईँलाई फाइदै पुगाउँदैन। खोक्रो कुरा हो, धोका हो। तपाईँलाई कसैले धोका दिने मान्छेलाई तपाईँ मन पराउनु हो भने चाहिँ यस्ता धोका दिने अझै यी कुराहरूमा तपाईँले मन पराउनुहुन्छ भने तपाईँ आफै धोकामा पर्दै हुनुहुन्छ। याद गर्नुहोस्, यस्ता कुराहरूले धोका दिन्छ। यो कुरालाई, यो पापहरूलाई चाहिँ तपाईँले निमेटान पार्नुपर्ने हुन्छ। अनि पावलले यही कुरा बताउँदैछ, यस्तो खोक्रो कुराहरूले तपाईँलाई धोका नदियोस्। खाली छ, रित्तो छ, यसले धोका तिमीलाई दिन्छ। यी कुराहरूमा न, यस्तो कुराको कारणले ती मानिसहरूमाथि, अनाज्ञाकारीमाथि, आज्ञा पालन नगर्नेमाथि परमेश्वरको क्रोध पर्नेछ। परमेश्वरको आज्ञा के हो? तिमीहरू, म पवित्र छु, तिमीहरू पनि पवित्र हौ, पवित्रतामा जिउन उहाँले भन्नुभएको छ। तर अनाज्ञाकारी भएर जिउँछ, व्यभिचार, लोभ, अशुद्धता, अश्लील कुराहरू, मूर्ख बातचित कुराहरू, अर्थात् अर्को शब्दमा भन्नुपर्दा पर स्त्रीलाई नजर लाउने, परपुरुषसँग सम्बन्ध राख्ने, त्यस्तै गरिकन चाहिँ त्यो मोबाइलमा त्यस्ता अश्लील कुराहरू हेर्ने, यस्ता कुराहरू परमेश्वरको क्रोध ती मानिसहरूमा पर्नेछ। अनि 7 पदमा भन्छ, यसकारण तिनीहरूसँग सहभागी नहो। यहाँ पावलले यो कुरा नि भन्छ, त्यस्ता मानिसहरूसँग तिमीहरू सङ्गत पनि नगर। यस्ता खोक्रो कुरा गर्ने र खोक्रो कुरा बताउने, खोक्रो कुरा गर्नेहरूसँग तिमीहरू सङ्गत पनि नगर भने पावलले बताएको हामी पाउँदछौँ। होसियारी रह, त्यस्ता मानिसहरूसँग सङ्गत नगर भनी पावलले चेतावनी दिएको हामी पाउँदछौँ। दोस्रो कोरिन्थीमा नि पावलले कोरिन्थीको विश्वासीहरूलाई चाहिँ चेतावनी दिएको, होसियारी अपनाएको हामी पाउँदछौँ। तपाईँले खोल्नुहोस् त, दोस्रो कोरिन्थी 6 अध्यायमा हामी पाउँछौँ, 6 अध्यायको 14 पददेखि अगाडि, दोस्रो कोरिन्थी 6 अध्यायको 14 पद अगाडि यसरी बताउँछ, अविश्वासीहरूसँग, अर्थात् यस्तो खोक्रो कुरा गर्नेहरूसँग, यस्ता व्यभिचार, अशुद्धता, यस्ता दुष्टता, यी फोहोर बोली होइन, यस्ता कुरा गर्नेहरूसँग एउटै जुवामा ननारियौ, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? 15 पद, ख्रीष्टको बालियालसँग के सरोकार वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा वास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछौ। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जस्ता मानिसहरूको बीचमा, यस्ता मानिसहरूको बहकाइमा तपाईँहरूलाई बहकाउने धेरै जवानहरू, कलेजका केटा साथीहरू, केटी साथीहरू हुनसक्छ, विश्वासीहरू तपाईँको छिमेकीमा नि यस्तै धेरै व्यक्तिहरू हुनसक्छ।
होइन, तपाईहरुलाई चाहिँ विभिन्न इन्स्टाग्राम, टिकटक र फेसबुकमा मित्रता गरेर चाहिँ तपाईहरुलाई त्यस्तै कुरा गर्नलाई चाहिँ प्रोत्साहन गर्ने मानिसहरू हुन्छन्। यस्ता मानिसहरूसँग सङ्गत नगरौँ। यस्ता मानिसहरूबाट हामी अलग हुनुपर्दछ, जुन कुराले तपाईहरुलाई धोका दिन्छ। तपाईहरुलाई कुनै मान्छेले चाहिँ 40,000 अथवा 50,000 मागेर त तपाईँले दिन्छु भनेर दिए, माग्यो अनि लयो अनि धोका दिए दिएन भने कस्तो लाग्छ? एकदम साह्रै पिर पर्छ नि, होइन? साह्रै दुःख लाग्छ नि। त्यो 50,000, 30,000, 50,000, 1 लाख, 2 लाखको पैसा लगेको धोकाभन्दा चाहिँ डरलाग्दो धोका यो अझै हो, जसले तपाईँलाई चाहिँ अझै भयानक अवस्थामा पुर्याइन्छ। यस्ता मानिसहरूसँग हामी सङ्गत नगरौँ। पावलले यो कुरा 7 पदमा नि बताएको हामी पाउँदछौँ। यस्ता काम गर्नेहरूमाथि परमेश्वरको क्रोध पर्नेछ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर न्यायका परमेश्वर हुनुहुन्छ। उहाँले पापलाई रुचाउनुहुन्न र पाप गर्नेलाई पनि उहाँले रुचाउनुहुन्न। परमेश्वरले पापलाई मात्रै घृणा गर्नुहुन्न, उहाँले पापीलाई पनि घृणा गर्नुहुन्छ। जो यस्तो काम गरेर हिँड्छन् उनीहरूलाई परमेश्वरले, उनीहरूमाथि परमेश्वरको क्रोध पर्नेछ, उनीहरूमाथि परमेश्वरको क्रोध पर्नेछ। रोमी 2 अध्यायको 5 देखि 6 मा हामी पाउँदछौँ। प्रेरित पावलले यही कुरा हामी बताएको पाउँदछौँ। तपाईँले मसँग खोल्न सक्नुहुन्छ रोमी 2 अध्यायमा 5 र 6 पदमा यसरी लेख्दा, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। अनि पावलले भनिरहँदा सन्दर्भ चाहिँ अन्य जातिहरूको विषयमा बताइरहेको हामी पाउँदछौँ। 1 अध्यायबाट नै हामी पाउँदछौँ 18 पददेखि, होइन? यस्ता मानिसहरू जसले परमेश्वरलाई नचिनेर यस्ता मानिसहरू जो चाहिँ उनीहरूले के गरिरहेका थिए भने चाहिँ अनुचित आचरण अनुसार उनी जिरहेका थिए, भ्रष्ट भएर जिरहेका थिए। उनीहरू दुष्ट, लोभ, इबी, होइन, हत्या, डाहा, झैझगडा, बदखुवाईले भरिएका थिए, व्यभिचार गरिरहेका थिए, होइन, परस्त्री गमनमा यिनीहरू चलिरहेका थिए। यस्ता मानिसहरूमाथि परमेश्वरको क्रोध पर्नेछ भन्ने कुरा पावलले बताएको हामी पाउँदछौँ। अनि पावलले यही कुराको सन्दर्भमा यो कुरा गरिरहेको छ, परमेश्वरको धार्मिक इन्साफ प्रकट हुनेछ र त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीहरू आफ्नो निम्ति क्रोध थुपारिरहेछौ, किनकि उहाँले हरेक मानिसलाई आफ्नो उसको काम अनुसार दिनुहुनेछ, उहाँले इन्साफ गर्नुहुनेछ, किनभने परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ। र प्रिय, तपाईँ र हामीलाई उहाँले पवित्र जाति कहलाउनु भएको छ, सन्त बनाउनु भएको छ। त्यसकारण विश्वासीहरू यी सत्यतालाई हामी याद गरौँ र होसियारी हौँ। तपाईँ र हामी होसियारी हौँ। अनि यी सत्यताले तपाईँ र हामीलाई चाहिँ अझै पवित्रताको जीवन जिउनुहोस् भनी उत्साह दिएको छ। यो सत्यताले यो खण्डमा चाहिँ वास्तवमा चाहिँ यो पदमा परमेश्वर क्रोध पर्नेछ भनेर त तर्साएको होइन, तर यो खण्डले चाहिँ अझै हामीलाई पवित्रतामा जिउनलाई चाहिँ उत्साह दिएको हो, उत्साह दिएको हो, पवित्रतामा जिउनलाई अझै हामीलाई प्रोत्साहन गरेको हो। त्यस कारणले चाहिँ प्रिय हो, यसलाई तपाईँले उत्साहको रूपमा लिनुहोस्। यो खण्डलाई, यो पदलाई तपाईँलाई चाहिँ क्रोध आउनेछ भनेर डर होइन, अझै उत्साहको रूपमा लिनुहोस् कि साँच्चै नै म अझै पवित्रतामा जिउनुपर्छ, अझै पवित्रतामा जिउनुपर्छ, भक्तितामा जिउनुपर्छ, उहाँको आज्ञाकारी छोरा छोरी भएर जिउनुपर्छ। नयाँ स्वभाव मैले पाएको छु, ख्रिस्टले मलाई कालवरी क्रुसमा यति धेरै प्रेम गर्नुभयो, त्यही अनुरूप म जिउनुपर्छ भने यो खण्डले अझै तपाईँलाई चाहिँ, यो पदले अझै तपाईँलाई उत्साह दिएको होस्। तपाईँलाई डर होइन, तर यस खण्डले अझै पवित्रतामा जिउन प्रोत्साहन दिएको हो। त्यस कारणले चाहिँ जो जति तपाईँ विश्वासी हुनुहुन्छ तपाईँहरूलाई उत्साह दिएको हो भने, जो जति तपाईँ विश्वासी हुनुहुन्न भने तपाईँको लागि पश्चाताप गर्ने यो मौका तपाईँलाई दिएको हो। त्यही कारण तपाईँले आफ्नो पापहरू पश्चाताप गर्नुहोस् र आफ्नो अधर्मका चाल छोडी सुसमाचारमा विश्वास गर्नुहोस् र पवित्रताको जीवनमा जिउनुहोस्। र विश्वासीहरू फेरि तपाईँ र हामी जतिजना विश्वासी यो सत्यतालाई याद गर्दै दिनहुँ तपाईँ र म अझै पवित्रताको जीवनमा जिउँदै बढ्दै अघि बढ्दै जाउँ। अनि त्यो दिन उहाँको आगमनको दिन, न्यायको दिन उहाँले हाम्रो जीवनमा हामीमाथि उहाँले आफ्नो क्रोध बर्साउनुहुन्न, तर उहाँले यो गर्नुहुनेछ, उहाँले यो भन्नुहुनेछ, स्याबास मेरो विश्वासयोग्य सेवक उहाँले भन्नुहुन्छ। अनि हामी सबैजना उहाँको सेवाको निम्ति बोलाएका छौँ, सबैजना हामी उहाँको छोराछोरी हौँ, सबैजना हामी उहाँका सन्तहरू कहलाएका छौँ र उहाँले भन्नुहुन्छ स्याबास विश्वासयोग्य सेवक भन्नुहुनेछ। आमेन। र आजको वचनबाट हामीले यही तीनवटा कुरालाई हेरेका छौँ र मुख्य कुरा हामी विश्वासीहरू पाप स्वभावमा नजिउँ भन्ने कुरालाई हेरेका थियौँ। किन नजिउने त? पहिलो कारण विश्वासीहरूलाई पापमय स्वभावमा जिउन सुहाउँदैन। दोस्रो कुरा परमेश्वरको राज्यको हकदार हुने छैन र तेस्रो कुरा पापमय स्वभाव अनुसार जिउनेहरूमाथि परमेश्वरको क्रोध पर्नेछ। यी तीनवटा कारणले गर्दा हामी विश्वासीहरू पापमय स्वभावमा नजिऔँ।